हामी हस्ताक्षर अभियान लिएर हिँडेका छौँ।
धेरै राम्रो,
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
यसको लागि धेरै खुसी छ, आइदिनु भयो, धेरै खुसी छ।
अझै गाउँठाउँमा पनि भनिदिनुहोस् है, यो हस्ताक्षर अभियानलाई व्यापक बनाउनु पर्नेछ, जनताको समर्थन कति छ।
म त योमा धेरै अगाडिदेखि नै यो लागेको हो।
रवि दाईले नेपाली जनताको मुद्दा उठाउनु भएको थियो, तर उहाँ आफैलाई चाहिँ प्रतिशोध साधेको अवस्था छ। जनताले हस्ताक्षर गरेर जनताको अदालतबाट रवि लामिछानेलाई कति जनताले चाहेका छन् भन्ने कुरा पनि स्थापित गर्नु आवश्यक छ, ताकि भोलि आउने हरेक युवा पुस्तालाई चाहिँ राजनीतिमा आउनको लागि सहज होस्। मलाई चाहिँ जेलमा हालिदिन्छ कि राजनीतिमा आएपछि मलाई चाहिँ प्रतिशोध साधेर मलाई चाहिँ चुनौती हुन्छ कि सुरक्षा चुनौती हुन्छ कि भनेर कुनै युवाले सोच्यो भने युवाहरू त आउँदै आउँदैनन् नि। तपाईँले पाउनु भएको भएन?
ए मजाले पाइयो, रिसाइ नि मजाले ठुकिसक्यो।
गरिसक्नु भएको छ। हुन्छ त, हामी लाग्छौँ, यसलाई ढिला गर्नु भएन। यो मुद्दामा कति प्रतिशोध भएका उदाहरणहरू पनि छन् क्या। जस्तो सुन्नु न, तपाईँले सोधेपछि मैले पनि भन्न पाउनु पर्यो। त्यो अनुसन्धान गर्दाखेरि 24 दिनमा सकिने तपाईँको बढाएर 84 दिन किन पुर्याएको, अनि उच्चको फैसला हुँदाहुँदै पक्रेर आजै राति नै घरबाट किन लगेको राज्यले चाहिँ। मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अनि काठमाडौँ क्षेत्र नम्बर 3 लगायतका ठाउँहरूमा साँखो, थली, गोकर्णेश्वर लगायतका ठाउँहरू हुँदै हुँदै अहिले यहाँ आइपुगेको छु चापा गाउँमा। एकदमै व्यापक जनसहभागिता छ। जनताको शक्ति नै नेपालको आजको दिनको सबै कुरा बदल्न सक्ने शक्ति हो। यसको लागि चाहिँ यो हस्ताक्षर अभियान हो र रवि दाईको लागि मात्रै होइन, आउने पुस्ताको राजनीति एकदम सफा बनाउनको लागि पनि यो अभियान हो।
तेस्रो वार्षिक उत्सवदेखि चाहिँ तपाईँहरूको हस्ताक्षर अभियान सुरु भएको छ। आज चापागाउँ यो प्याङ्गा गाउँसम्म आउनु भएको छ, कस्तो पाउनु भएको छ? विभिन्न राजनीतिक दलका पदाधिकारीहरूको साथ पनि पाउनु भएको छ, विभिन्न व्यक्ति अभियन्ताहरूको, यसलाई कसरी हेर्नु भएको छ?
एकदमै राम्रो छ। ठाउँ ठाउँमा हामी काठमाडौँ जिल्लामा चाहिँ अभियान व्यापक रूपमा चलिरहेको छ। अहिले म काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला तिनैवटा जिल्लामा अहिले चाहिँ व्यापक रूपमा चलिरहेको छ। अरू 77वटा जिल्लामा पनि अभियान चलिरहेको छ। म चाहिँ काठमाडौँबाट अहिले सिधै ललितपुरमा आइपुगेको छु। यो अभियानमा व्यापक जनसहभागिता देखिन्छ। धेरैजना विभिन्न पार्टीमा आस्था राख्ने साथीहरूको पनि, हामी पार्टी जेसुकै होस् तर जनताको यस्तो मुद्दा उठाउने रवि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ। म अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अनि काठमाडौँ क्षेत्र नम्बर 3 लगायतका ठाउँहरूमा साँखो, थली, गोकर्णेश्वर लगायतका ठाउँहरू हुँदै हुँदै अहिले यहाँ आइपुगेको छु चापा गाउँमा। एकदमै व्यापक जनसहभागिता छ। अघि हाम्रो केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य र सहकोषाध्यक्ष दीपक गौराज्यूले भन्नुभएको जस्तै हाम्रो यो अहिले चाहिँ रवि दाईले नेपाली जनताको मुद्दा उठाउनु भएको थियो, तर उहाँ आफैलाई चाहिँ प्रतिशोध साधेको अवस्था छ। जनताले हस्ताक्षर गरेर जनताको अदालतबाट रवि लामिछानेलाई कति जनताले चाहेका छन् भन्ने कुरा पनि स्थापित गर्नु आवश्यक छ, ताकि भोलि आउने हरेक युवा पुस्तालाई चाहिँ राजनीतिमा आउनको लागि सहज होस्। मलाई चाहिँ जेलमा हालिदिन्छ कि राजनीतिमा आएपछि मलाई चाहिँ प्रतिशोध साधेर मलाई चाहिँ चुनौती हुन्छ कि सुरक्षा चुनौती हुन्छ कि भनेर कुनै युवाले सोच्यो भने युवाहरू त आउँदै आउँदैनन् नि। यसरी सबै डराउने भयो भनेदेखि त सबै चोर लुटेरा माफिया यस्तै खालको मान्छेहरूले राजनीतिलाई कब्जा गर्छन्। त्यो प्रवृत्तिलाई रोक्नको लागि पनि जनताको साथ आवश्यकता छ। यदि नेपालको राजनीतिलाई सफा गर्ने हो भनेदेखि त स्वच्छ मनसाय भएका युवा पुस्ताहरू आउनु पर्ला, अनि स्वच्छ युवा पुस्ताहरू आउने वातावरण सिर्जना गर्न त यस्तो चुनौतीपूर्ण वातावरणमा त आउँदैनन् युवाहरू। ए रवि दाईलाई लगेर थुन्दा रहेछन्, ए अर्कोलाई लगेर थुन्दा रहेछन्, अनि अब हामी जति राम्रो भए पनि राज्यले चाहँदा त थुन्दो रहेछ, प्रतिशोध साध्दो रहेछ भन्ने किसिमको राज्यको यो प्रवृत्तिलाई चाहिँ जनताले तोड्न आवश्यक छ। यसो गर्न पाइँदैन भनेर जनताले आफ्नो शक्ति देखाउन आवश्यक छ, किनभने जनताको शक्ति नै नेपालको आजको दिनको सबै कुरा बदल्न सक्ने शक्ति हो। यसको लागि चाहिँ यो हस्ताक्षर अभियान हो र रवि दाईको लागि मात्रै होइन, आउने पुस्ताको राजनीति एकदम सफा बनाउनको लागि पनि यो अभियान हो। एकदम व्यापक जनसहभागिता छ।
मैले यसैमा जोड्न चाहेँ, तपाईँ कानुनको ज्ञाता, विद्यार्थी, अध्येता सबै हुनुहुन्छ होइन? अब रवि लामिछानेलाई सर्वोच्च अदालतले नै थुनामा पठाउने निर्णय गरेको, योभन्दा अगाडि पक्राउ पर्दा पनि तपाईँहरू सडकमा आउनुभयो, अहिले चाहिँ यसरी अब यो हस्ताक्षर अभियान चलाइरहनु भएको छ, यसले कानुनमा अदालती प्रक्रियामा असर पुर्याउने कुरामा तपाईँ कानुनको विद्यार्थी अध्येता भएर मैले सोध्न चाहेँ, यो अभियानले त त्यतातिर पनि त असर पुर्याउँछ होला नि होइन मानिस?
होइन, यो चाहिँ विरोधीहरूले केही नपाएर यो त अदालतलाई प्रभावित पार्न खोज्यो भन्ने किसिमको न्यारेसन बनाउन खोजेका हुन्, भाष्य निर्माण गर्न खोजेका हुन्, अर्थ केही पनि होइन। किनभने यो मुद्दा के हो भने जति कानुनी हो त्यति राजनीतिक पनि हो। यदि माननीय रवि लामिछाने राजनीतिमा प्रवेश नगर्नु भएको भएदेखि राज्यले आज यो मुद्दा उहाँलाई हाल्दै हाल्दैन थियो। उहाँ राजनीतिमा आएर यो नेतृत्व गरेर यति 21 जना सांसद सदनमा लिएर नगएको भए उहाँमाथि यो प्रतिशोध साधिँदै साधिँदैन थियो। त्यसैले यो मुद्दा जति कानुनी हो त्यत्तिकै राजनीतिक पनि हो। राजनीतिक मुद्दाहरूमा जनताका विचारहरू हुन्छन्, जनताले राजनीतिक मुद्दाहरूलाई कसरी अगाडि लैजाने विभिन्न विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन्। र जहाँसम्म अदालतको कुरा छ, अदालतले आफ्नो नियमित तरिकाले प्रक्रिया चलाइरहेको छ, नियमित तरिकाले हेरिरहेको छ। अदालतमा कहिले पनि हामीले त्यो न्यायमूर्ति देखिरहेका हुन्छौँ, त्यो न्यायमूर्ति आँखामा पट्टी बाँधेर एउटा मूर्ति अदालतमा किन देख्छौँ भने अदालतले चाहिँ कसैका पनि कुरा नसुनिकन न्याय गर्नुपर्छ, कुनै पनि केही पनि कुरा नहेरिकन न्याय गर्नुपर्छ, कसैबाट प्रभावित हुन पाइँदैन भनेर त्यो मूर्ति राखिएको हो। अब हामीले गरेको हस्ताक्षर अभियान, जनताले गरेको यो सम्पूर्ण अभियानहरू, जनताको माया समर्थन भनेको चाहिँ यसले चुनाव लगायतका कुराहरूमा अर्थ राख्छ, तर अदालतमा चाहिँ यसको कसरी अर्थ्याउने कि नअर्थ्याउने भन्ने उहाँहरूको कुरा हो, तर प्रभावित पर्ने भन्ने कुरा चाहिँ हुँदैन। किनभने उहाँ यदि कसैको कुराले प्रभावित पर्नुहुन्छ भने त्यो पदमा बसेर मसी चलाउन योग्य हुनुहुन्न क्या। त्यसकारणले जे प्रश्नहरू आइरहेको छ यो सबै विरोधीहरूले चाहिँ यो अभियान नचलाउन् भनेर हामीलाई चाहिँ अलिकति निरुत्साहित पार्नलाई भनिने कुराहरू मात्रै हो। यसमा कानुनका दृष्टिले जनताको विचारहरू हुन्छन्। मैले यो अभियानमा केही समस्या देख्दिनँ। एक अर्को कुरा चाहिँ यो अभियान माननीय रवि लामिछानेले मात्रै होइन, हिजोको दिनमा यो प्रश्न उठाउने दलहरूका नेतृत्वहरूले पनि हिजोको दिनमा हस्ताक्षर अभियानहरू गर्नुभएको उदाहरणहरू छ। हिजो उहाँहरूले चाहिँ गर्नुभयो, आज रवि लामिछानेको हकमा हुँदै गर्दाखेरि चाहिँ रवि लामिछानेको हकमा चाहिँ पानी पनि कसैले नदिउन् भन्ने किसिमको यो प्रवृत्ति चाहिँ राज्यले राख्छ भने यो प्रतिशोध हो, फेरि पनि प्रतिशोध हो यो।
त्यही त प्रतिशोधको कुरा गरिरहनु भएको छ, प्रश्न उठाउनुभयो, अन्य राजनीतिक दलहरूले पनि योभन्दा अगाडि गरेका छन् भनेर, तर केही दिन अगाडिदेखि संसदमा तपाईँहरूले जुन हिसाबले जसलाई प्रश्न उठाइरहनु भएको थियो त्यही दलले पनि प्रश्न तपाईँहरूका कार्यवाहक सभापतिमाथि प्रश्न उठाइरहेका छन्। प्रश्नकै कुरा गर्ने हो भने अब त त्यो तीर चाहिँ तपाईँहरूतिर सोझिएको कुरा एउटा पक्ष छ। अर्को कुरा तपाईँहरू जहिले पनि मर्यादाका भाषाका कुरा गरिरहनुहुन्छ, अब भाषा गलत भयो तपाईँहरूले बोल्न नदिने भनेर संसदमा भनिएको छ। त्यसै गरी तपाईँहरूले लाउनु भयो एउटा घडी चोर भन्ने आरोप लाउनु भयो, त्यसलाई अदालतले छिनोफानो गरिसक्यो होइन?
तपाईँहरू यो विषयान्तर गर्नुभयो, त्यस्तो नगर्नुहोस्। हेर्नुहोस्, आज हामी हस्ताक्षर अभियानमा छौँ होइन, होइन सुन्नुहोस् है, एकछिन एकछिन है, एकछिन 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 है,
यही विषयमा माननीयज्यू, यही विषयमा रवि लामिछानेकै विषयमा
हजुर हजुर,
एकछिन, हामी हस्ताक्षर अभियानमा छौँ। यो रिलेटेड तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ भने म तपाईँहरूलाई उत्तर दिन सहजीकरण गर्छु, तर जहाँ पनि क्यामेरा तेर्स्याएर माइक तेर्स्याएर तपाईँहरूले जे पनि सोध्नु पाउने भन्ने चाहिँ
ठिक छ, यही रिलेटेड सोध्छौँ हामी। रवि लामिछाने रिलेटेड नै
होइन अब
हुन्न क्या।
तपाईँले भनेअनुसार
यसरी योमा के गर्ने भन्ने कुरा चाहिँ अब
तपाईँहरूले चाहिँ होइन, यो अभियानलाई चाहिँ व्यापक अगाडि बढाउने नेपाली जनताले, यो हामीले करकाप गरेको छैनौँ नि त, स्वतन्त्र स्वेच्छा, तपाईँहरूको स्वेच्छा छ, तपाईँहरूलाई प्रतिशोध भएको लाग्छ भने साथ दिनुहोस् भनेर भनिरहेका छौँ।
एकछिन एकछिन है माननीयज्यू, तपाईँले भनेअनुसार तपाईँको अनुरोधलाई स्वीकार गरेर
अनि यो अभियानमा चाहिँ नेपाली जनतालाई इच्छा लाग्छ भने आएर सहभागी भएर हस्ताक्षर गर्ने अभियान मात्रै हो। यसमा
रविकै कुरा गरिरहँदा नि जसलाई तपाईँले अदालतमा मुद्दा चलिरहेछ तपाईँले निर्दोष करार गर्दै हिँड्नु भएको छ क्या रासोपाका कार्यकर्ता नेताहरूले। त्यो कसरी?
ल यो त्यही भएर यो जनताको अदालतमा आएको, यो जनताले निर्णय गर्ने कुराहरू हो, जनताले गरेर हस् ल,
तपाईँहरू आफै न्यायालय हो,
म्याम एउटा एकदमै महत्त्वपूर्ण आजको दिनमा एकदमै महत्त्वपूर्ण विषय,
जनताले न्याय गरिरहेको कुरा हो होइन। सुन्नु न, एउटा म जान हतार भइसक्यो है, एकछिन है, एकछिन है भाइ, एकछिन ल, एकछिन ल।
राष्ट्रिय स्वतन्त्र पार्टी आफै न्यायालय हो, यसको जवाब दिनु न, स्वतन्त्र पार्टी आफै न्यायालय हो
यहाँ अहिले हस्ताक्षर अभियान चलिरहेछ, यो कर कापले होइन, नेपाली जनताले साथ दिएर।
होइन? यसको त जवाब दिनुहोस् न, स्वतन्त्र पार्टी आफै न्यायालय हो, किन निर्दोष करार गर्दै हिँड्नु भएको छ नि त तपाईँहरू?
कसले भन्यो त्यो त? मैले भनेको छु, मैले भनेको छु, हामीलाई त लाग्छ निर्दोष हुनुहुन्छ, हामी त भन्छौँ नि, क्लेम हुँदैन।
तपाईँहरूले भनेर भएन नि त, अदालतमा मुद्दा चलिरहेछ नि।
हाम्रो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई राज्यले यति बेलामा प्रतिशोध साधेर विभिन्न किसिमका मुद्दाहरू लगाएर, झुटा मुद्दाहरू लगाएर निरन्तर लामो समयदेखि सम्पूर्ण सत्ताको ताला चाबी उहाँहरूको हातमा, त्यसकारणले लामो समयदेखि प्रतिशोध साधिरहेको अवस्था छ। र यो परिवेशमा कानुन, सत्ता र सम्पूर्ण संरचना राज्यकै हातमा हुने भएको कारणले हामीले जति नै आफ्नो निर्दोषिताको प्रमाणहरू उहाँलाई ठेलीको ठेली लगेर बुझाउँदाखेरि पनि उहाँहरूले सुनेको अवस्था छैन। कानुनी रूपमा कानुनी तरिकाले नै यसको निरूपण हुने नै छ, तर त्योभन्दा ठुलो कुरा, अदालतभन्दा ठुलो कुरा, अदालतभन्दा हाम्रो राजनीतिक संरचनाभन्दा, राज्यभन्दा पनि ठुलो कुरा नेपाली जनता हो। किनकि नेपाली जनताको उपस्थिति बिना, नेपाली जनताको स्वामित्व बिना यो राज्य राज्य रहँदैन। त्यसैले सबैभन्दा ठुलो केही छ नेपालमा भने त्यो जनताको अदालत हो। त्यसकारणले पनि माननीय रवि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पटक पटक विभिन्न फोरमहरूबाट, विभिन्न विरोधहरू कार्यक्रमबाट, विभिन्न सडक आन्दोलनबाट हामीले भनिराखेको अवस्था हो। तर पनि राज्यले चाहिँ यी कुराहरूलाई ध्यान दिएको अवस्था भएन। त्यसकारणले अहिले हामीले हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा, हरेक ठाउँमा माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर अभियान लिएर आइरहेका छौँ। यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको साथीहरू मात्र जोडिनुपर्छ भन्ने छैन। यहाँ एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, तर यहाँलाई लाग्छ यदि माननीय रवि लामिछानेज्यूमाथि राज्यले प्रतिशोध साधेको छ भने यहाँहरू पनि यो हस्ताक्षर अभियानमा सहभागी हुनुहोस्। किनकि राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले के सोचेको छ, राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले कसरी सोच्नुहुन्छ, राज्यलाई थाहा हुनुपर्छ हरेक आउने राजनीतिक परिवेशहरू, हरेक आउने नेतृत्वहरूलाई नेपाली जनताले कसरी लिने गरेको छ। निर्वाचन मात्रै होइन, यस्ता विभिन्न अभियानहरू मार्फतबाट पनि नेपाली जनताले राज्यलाई नेपाली जनताको आकांक्षा के हो, विचार के हो, सोच के हो भनेर जानकारी दिनुपर्छ। त्यसै अनुरूप हामीले विभिन्न ठाउँमा यो अभियान लिएर हिँडिरहेका छौँ। आज गोदावरी नगरपालिका अनि यो प्याङगाउँ चापागाउँमा आइपुगेका छौँ। यहाँहरूले यो हस्ताक्षर अभियानमा सहभागिता जनाएर यहाँले चाहिँ हाम्रो अभियानमा एकबद्धता जनाउन सक्नुहुन्छ। यो सबै नेपाली जनताको अभियान हो। यो माननीय रवि लामिछानेज्यूमाथि प्रतिशोध साधिएको छ भन्ने यहाँहरूको एकबद्धता हो। हामी सामूहिक हिसाबले यो अभियानमा जोड्यौँ भनेदेखि हामी विश्वास गरौँ कालान्तरमा माननीय रवि लामिछानेज्यू फेरि पनि नेपालको राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। आज यहाँहरूले देखिरहनु भएको छ नेपालको संसदमा युवा पुस्ताहरूको आगमन भएको छ। त्यो आगमन यदि माननीय रवि लामिछानेज्यू हुनुहुँदैन थियो भनेदेखि त्यो सम्भवै थिएन। यदि उहाँले त्यो आँगन नबनाइदिएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आँगन नभइदिएको भएदेखि यो अभियान आज यहाँसम्म आउने नै थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हुने नै थिएन। अनि नेपाली जनताले अपेक्षा गरेको, युवा पुस्ताले अपेक्षा गरेको नेपालमा राजनीतिक हस्तक्षेप हुने नै थिएन। यहाँले देख्नु भएको छ हिजोको दिनमा माननीय रवि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। टेलिभिजनको माध्यमबाट मात्रै कति जनताको आँसु पुछ्न सकौँला र कति सहजीकरण गर्न सकौँला र यो त नीतिगत समस्या रहेछ। अब एउटा व्यक्तिगत भन्दा पनि नेपाली जनताकै अवस्था चाहिँ परिवर्तन गर्नुपर्ने बेला आयो भनेर उहाँले राजनीतिबाट नै अब यो देशको भाग्य र भविष्य बदल्न सकिन्छ भनेर उहाँ राजनीतिमा प्रवेश गर्नुभएको अवस्था हो। तर उहाँ राजनीतिमा आइ नसक्दै उहाँलाई चाहिँ यो राज्यले प्रतिशोध साधेर राजनीति गर्न नपाओस्, यो राजनीति गरेर हाम्रो सबैजनाको भाग खोजिदिन्छ कि भनेको जसरी उहाँलाई चाहिँ राजनीतिक सम्पूर्ण अभियानबाट टाढा पार्ने उद्देश्यले आज यो प्रतिशोध साधिएको छ। किनभने उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला हुनेमा त्यति बेला उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। तर नेपाली जनताले रवि दाईलाई बिर्सिनु भएको छैन। उहाँले हिजो नेपाली जनतालाई पीडा परेको कुरा, पीडा पर्दाखेरि मलम लगाएको कुरा यहाँले बिर्सिनु भएको छैन। हिजो दुःख पर्दाखेरि अरूका पीडा, अरूका घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। यो यहाँ यो सङ्कलन गरेर तपाईँहरूले हस्ताक्षर गरेको सङ्कलन गरेर हामी राज्यलाई पनि दबाब हुन्छ, रवि दाईलाई पनि देखाउँछौँ यति धेरै नेपाली जनताले तपाईँलाई चाहिँ सम्झिनु भएको छ, माया गर्नु भएको छ, यति धेरै नेपाली जनता तपाईँको पक्षमा हुनुहुन्छ भनेर पनि हामी देखाउन चाहन्छौँ। अझै टोल टोल, अझै गाउँ गाउँमा हामी आउँछौँ, तर अहिलेको यो परिवेशमा जति सक्दो धेरै यो अभियानको बारेमा तपाईँले गाउँ गाउँमा ठाउँ ठाउँमा गएर पनि बुझाइदिनुहोस्। किनभने आज हामीले यो अभियान यहाँ गरेका छौँ, तर यो अभियान अब तपाईँले स्वयंले गाउँ गाउँमा पुर्याउनुपर्छ। यहाँहरूलाई थाहा छ इन्टरनेटमा पनि अभाइलेबल छ। क्युआर कोड एउटा स्क्यान गरेपछि हाम्रो फर्म आउँछ, त्यो फर्मको तलपट्टि तपाईँहरूले हस्ताक्षर गरेर यो वाट्सएपमा पठाइदिनु भनेर त्यही फर्मको तल लेखिएको छ। यहाँहरूले त्यो फर्म भरिकन त्यही वाट्सएपमा पठाइदिनु भयो भने हामीले प्राप्त गर्छौँ। यो अभियानलाई चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। यसमा तपाईँहरू जोडिनुहोस्। हामी जोड्यौँ। हिजो जनतालाई दुःख पर्दाखेरि सहयोग गर्नुहुने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकबद्धता साथ चाहिएको छ। यो अभियानमा पुनः जोड्यौँ, यो हस्ताक्षर अभियानलाई व्यापक बनाऊ। यति भन्दै म तपाईँहरूसँग फेरि पुनः अर्को सन्दर्भमा जोडिन्छु। आजको सन्दर्भ यति नै हो। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी। उहाँले बोल्न सक्नुहुन्न रहेछ, उहाँले केही कुरा मलाई चाहिँ लेखेर दिनुभएको छ। अनि मैले उहाँलाई सोधेँ, तपाईँले लेख्नु भएको कुरा यहाँ पढेर सुनाऊ भनेको, हुन्छ भन्नुभएको छ।
अनि उहाँको सहमतिमा उहाँले लेख्नु भएको कुरा म तपाईँहरूलाई भन्छु है त। उहाँले लेख्नु भएको छ, नमस्कार, म फरक क्षेत्रमा रहेको व्यक्ति हुँ। नमस्कार दिजु, हजुर मेरो प्रेरणाको स्रोत हुनाले प्रत्यक्ष भेट्ने चाहना धेरै समयपछि आज पुरा भएको हुँदा हर्षित छु। हजुर नीति निर्माण तहमा नजिक रहेर आम नागरिकको स्पष्ट प्रतिनिधि हुनाले साना बालबालिकाले पनि केही समस्या पर्दा देख्दा हजुरको नाम लिएको पाएको छु। स्थानीय सरकार छ तर समस्याको समाधान त परेको कुरा सुन्ने फुर्सद पनि हुँदैन। यथार्थ कुरा सुन्ने, सही सम्बोधन गर्ने परिपाटी खासै देखिँदैन। हाम्रो दलमा के छ होला भन्नुभएको छ। हरेक ओडामा समस्या सुनेर यथार्थ बुझेर सुनवाई गर्ने ठाउँसम्म पुर्याउने सहजकर्ता हुनु आवश्यक छ। 5-7 जना समूहको 5-7 जनाको समूह बनाएर छलफल निर्णय गरेर निष्कर्ष हजुरहरूकोमा आउने व्यवस्था छ कि छैन होला। पदको लालसामा आफू आफू लड्ने भिड्ने छुट्टा छुट्टै समूह बनाउने पुराना दलहरूको रोग यो दलमा नलागोस् भन्ने कामना गर्दछु। देश नागरिक भन्दा पनि आफू आफ्ना पदकै लागि लडिरहेको देखिन्छ। रासोपामा त्यस्तो नहोस्। रासोपाका 4-5 जना हाम्रो आशाका केन्द्र होइसिन्छ। कुनै विकास निर्माण कार्य गर्दा उपभोक्ता समिति गठन गर्छन् तर नारीको सकभर प्रतिनिधित्व नै हुँदैन। नारी पुरुष बराबरी नारा मात्रै हो। आर्थिक नैतिक भ्रष्टाचार छ। हरेक तह तब्कामा इमान्दारीपूर्वक काम गर्नेलाई फसाउने पात्र प्रवृत्ति छ। शिक्षा स्वास्थ्य निशुल्क भन्ने घोषणा पत्र राजनीति दलको छ तर वर्षेनी पुस्तक फेरिन्छ। ओडा नगरमा कार्यक्रम आउँछन्, आसेपासेले मात्रै सेवा सुविधा लिएको पाइन्छ। जागिर खान आवेदन माग्नु भनेको त कर्मकाण्ड निभाउनु मात्रै हो। भित्री रूपमा नियुक्ति गरिन्छ। भ्रष्टाचार गर्नेलाई सम्मान गरेको पाइन्छ। आजीवन कारावास सर्वस्व हरणको कानुन किन ल्याइँदैन? कृषि प्रधान देश नारामा सीमित छ। मलबिउ सिँचाइ उचित मूल्य बजारीकरण छैन। शिक्षा स्वास्थ्य जस्तो अति संवेदनशील विषयमा समस्या छ। भ्रष्टाचारमा दिएको उजुरी कहाँ कसरी गर्न सकिन्छ होला? गोपनीयता हुन्छ कि हुँदैन होला? फरक क्षमता भएको व्यक्तिहरूलाई नागरिक नै ठानिँदैन। घर परिवार समाज राष्ट्रमा यो समस्या विकराल छ। हाम्रो करको चरम दुरुपयोग भएको छ। आवाज उठायो कि प्रक्रिया पुर्याएर गएको अवस्थामा पनि काम हुँदैन। स्वास्थ्य बिमा पनि आवाजविहीनहरूलाई लुटिएको छ। पालिका स्तरमा दिइने तालिममा उत्पादन भएको सामग्रीहरू प्रशिक्षार्थीले किन खोज्दा पनि नदिने जनप्रतिनिधिहरू उहाँहरूको साथमा आउने पाहुनाहरू कर्मचारीहरूले घरमा लिएर जानु कतिको उपयुक्त होला? न्याय पाउन पैसा अगाडि सार्नुपर्छ भनेर उहाँले यसरी समस्याहरू चाहिँ लेख्नु भएको छ। फरक क्षमता भएको व्यक्तिले आफ्नो समस्यालाई, आफ्नो प्रश्नलाई आफ्नो प्रतिनिधि भेटेको बेला सोधौँ भन्ने उहाँलाई लागेको रहेछ। उहाँले केही कुराहरू राख्नु भएको छ। केही पार्टीगत कुराहरू छन्, ती पार्टीगत कुराहरूलाई हामी सम्बोधन गर्छौँ। मैले बोलेको सुन्नुहुन्छ तपाईँले? सुन्नुहुन्छ? ए, उहाँले सुन्नुहुन्छ। अरू थप कुरा चाहिँ के के गर्न सकिन्छ हाम्रो पार्टीको सवालमा छुट्टै बसेर गरौँला। तर एउटा चेतनशील नागरिकले, फरक क्षमता भएको व्यक्तिले चेतनशील तरिकाले सोधेका प्रश्नहरू नै आज आम नेपाली जनताका प्रश्न हुन्। हामी सबैजना उहाँ जस्तो नागरिकको प्रश्नहरूलाई चाहिँ समाधान गर्नको लागि राजनीतिमा आएका हौँ। तर अहिले रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, सकभर युवा पुस्ता नै नआउन्, जनताका मुद्दाहरू सुन्ने पात्रहरू नआउन् भन्ने किसिमको प्रवृत्ति देखिन्छ। त्यही कारणले हामीले यो सुरुवात गर्नुभएको, यो अभियानको सुरुवात गर्दा माननीय रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, यो प्रतिशोधका विरुद्ध हामी गाउँ गाउँमा अभियान लिएर हिँडेका छौँ। सँगसँगै आउने निर्वाचनमा आम नेपाली मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत दिलाएर निर्णय गर्ने सक्ने क्षमतामा पुर्याएको खण्डमा आम नेपाली जनताका समस्यालाई चाहिँ समाधान गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। त्यो तरिकाले चाहिँ काम पनि गरिरहेको छ। तपाईँको प्रश्नको लागि, तपाईँको सुझावको लागि एकदमै धेरै धन्यवाद। एकदम खुसी लाग्यो है। हस्।